नमस्ते। आज वेटेड अरिथमेटिक मिन अर्थात् भारित औसत कसरी गणना गर्ने भनेर सिक्नेछौँ। यो एउटा एकदमै शक्तिशाली औजार हो। यसले हामीलाई औसतको अझ सही तस्विर देखाउँछ, खास गरी त्यस्तो बेलामा जब केही डेटा पोइन्टको महत्व अरूभन्दा बढी हुन्छ।
साधारण औसतले के गर्छ भने सबै डेटालाई बराबर महत्व दिन्छ, तर वेटेड औसतमा केही डेटाको महत्व अरूभन्दा बढी हुन्छ। हेर्नुहोस्, साधारण औसत पनि काम नलाग्ने त होइन, तर जब सबै कुरालाई एउटै तराजुमा जोख्न थालिन्छ, कहिलेकाहीँ हामी गलत निष्कर्षमा पनि पुग्न सक्छौँ नि, होइन र?
हो, ठ्याक्कै यही समस्याको समाधान गर्न आजको हाम्रो नायक वेटेड अरिथमेटिक मिनको प्रवेश हुन्छ। ल है त, अब यसले कसरी काम गर्छ भनेर अझ गहिराईमा गएर बुझौँ।
ल, वेटेड मिन निकाल्ने सूत्र यस्तो देखिन्छ। यो हेर्दा अलिकति जटिल लाग्न सक्छ है, तर चिन्ता लिनु पर्दैन। यो सोचेभन्दा धेरै सरल छ। हामी यसलाई एक एक गरी टुक्रा टुक्रा पारेर बुझ्नेछौँ।
सुरु गरौँ डब्ल्यूबाट। यो डब्ल्यूले वेट अर्थात् भारलाई जनाउँछ। खासमा यो भनेको हाम्रो डेटा सेटमा भएको हरेक मानलाई दिएको महत्व वा प्राथमिकता हो, कुन चाहिँ कति महत्वपूर्ण छ भन्ने कुरा।
पछि अब एक्सको पालो। एक्सले चाहिँ वास्तविक डेटाको मान यानि भ्याल्युलाई जनाउँछ। हाम्रो आजको उदाहरणमा चाहिँ यो डेटाको दायराको मध्यबिन्दु मिड पोइन्ट हुनेछ। अनि यो अनौठो चिन्ह, यो ग्रीक अक्षर सिग्मा हो, तर यसले दिने निर्देशन एकदमै सरल छ। सबैलाई जोड्नुहोस्, बस। जहाँ पनि यो देखियो त्यसको मतलब कुल योग निकाल्नुपर्छ भनेर बुझ्नुपर्छ।
ल, अब अवधारणा त बुझ्यो। अब यो कसरी काम गर्छ भनेर हेर्नको लागि एउटा वास्तविक गणनालाई चरण चरणमा गरेर हेरौँ न त। हाम्रो योजना एकदमै सरल छ। जम्मा 5 चरणहरू छन्। पहिलो, मान र भार के के हुन् भनेर छुट्याउने। त्यसपछि हरेक मानलाई त्यसको भारसँग गुणन गर्ने। अनि तेस्रोमा ती सबै गुणनफलहरूलाई जोड्ने। चौथोमा सबै भारहरूलाई पनि जोड्ने र अन्त्यमा पाँचौं चरणमा एउटा योगलाई अर्कोले भाग गर्ने। ल, सुरु गरिहालौं।
ल, यो भयो हाम्रो स्रोत डेटा। यहाँ विभिन्न वर्ग अन्तरालहरू छन् र हरेक अन्तरालको आफ्नै भार यानि वेट छ। जस्तै हेर्नुहोस् त, 20 देखि 30 को अन्तरालको भार 5 छ, जुन सबैभन्दा बढी हो। हिसाब गर्न सजिलो होस् भनेर हामीले हरेक अन्तरालको मध्यबिन्दु x पनि निकालेर राखेका छौँ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण चरण। हामी हरेक मध्यबिन्दु x लाई त्यसको सम्बन्धित भार w सँग गुणन गर्छौं। यसबाट हामीलाई w गुणन x को यो नयाँ स्तम्भ प्राप्त हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तल हेर्नुहोस् त, हामीले भार र w गुणन x दुवैको कुल योग पनि निकालिसकेका छौं। हाम्रो पहिलो महत्त्वपूर्ण संख्या हो 510। यो के हो त? यो हाम्रो सूत्रको माथिल्लो भाग सिग्मा w dot x हो। मतलब हरेक मानलाई त्यसको भारसँग गुणन गरेर निकालेको जम्मा योग। यो संख्यालाई याद राखौं है।
अनि अब सूत्रको तल्लो भागको पालो, जुन हो 18। यो सिग्मा w अर्थात् हाम्रो डेटामा भएका सबै भारहरूको कुल योग। ल, अब हामीसँग हिसाब गर्न चाहिने दुवै टुक्रा छन्।
हामीसँग अब ती दुई मुख्य संख्याहरू छन्। यति भएपछि त हामी अन्तिम र अझ सही उत्तर निकाल्न एकदमै तयार छौँ।
ल, हामीले भर्खरै गणना गरेका योगहरूलाई सिधै सूत्रमा राखिदेऊ। अब हामीले 510लाई 18ले भाग मात्र गर्नुपर्छ।
र भाग गर्दा हाम्रो अन्तिम उत्तर आयो 28.3333। हो, यो नै हाम्रो डेटाको वेटेड अरिथमेटिक मिन हो। यो साधारण औसतभन्दा बढी सटिक छ। किन? किनकि यसले हरेक मानको वास्तविक महत्वलाई सम्मान गरेको छ।
अब एउटा प्रश्न सोचेर हेरौँ त, अरू कुन कुन क्षेत्रमा वेटेड एभरेजले हामीलाई साधारण औसतभन्दा बढी सही र वास्तविक सत्य देखाउन सक्छ होला? सोच्नुहोस् त, विद्यार्थीको ग्रेडदेखि लिएर स्टक मार्केटको सूचकाङ्कसम्म यसको प्रयोग त कति धेरै ठाउँमा हुन सक्छ। विचार गर्नुहोला है।